दर्शकबिन, कतारी लाउरेले आज चाहिँ बाबा र मम्मीलाई चाहिँ ताप्लेजुङबाट आइपुग्नु भएको छ भर्खरै सोम लिम्बूको बुवा र मम्मी। आज कतारबाट आउनुहुने कतारी लाउरेले आफ्नो बाबा र आमालाई आफूले बनाएको चाहिँ घर सरप्राइजको रूपमा देखाउँदै हुनुहुन्छ। आज बुवा र आमालाई कतारमा बसेर चाहिँ 20 वर्षसम्म बसेर दुःख गरेर कमाएको पैसाले निर्माण गरेको सुन्दर एउटा घर चाहिँ घरमा चाहिँ बाबा र आमालाई भित्र्याउँदै हुनुहुन्छ। आमा त रुँदै हुनुहुन्छ, नरुनु है।
किन रुन्नु?
नरुनु, खुसीको आँसु नझार्नु। लु स्वागत गरौँ बुवालाई।
ल त बुवा।
ढोग्नु पनि पर्ला है, सेवा गर्नु पर्ला नि, अब खुट्टामै ढोग्नु पर्यो होइन।
हजुर, स्योर।
अब सोम सरलाई मैले नजिकै ल्याएँ, सोम सर नजिकै आउनु।
हजुर सर, नमस्कार।
बुवा आमा पनि आइपुग्नु भयो, नमस्कार।
हजुर बुवा आमा एकदम।
सन्चै हुनुहुन्छ? आज बाबा र आमालाई तपाईँले बनाएको एउटा पौरखले बनाएको एउटा घरमा स्वागत गर्दै हुनुहुन्छ है।
हजुर सर।
एउटा इतिहास पनि रच्नुभयो, बाबा र मम्मीलाई घरमा भित्र्याउँदै हुनुहुन्छ अथवा घर देखाउँदै हुनुहुन्छ, सरप्राइज दिए है।
हजुर, घर देखाउँदैछु आज।
एउटा इतिहास रच्दै हुनुहुन्छ, सुखद कार्यक्रम ल्याउनु भएको छ हामीमा आज है। र बुवा कहाँ खोइ, बुवालाई ओह्रालो होला, कता हुनुहुन्छ बुवा?
हजुर।
कता बुवा? उता
बुवा उता।
बुवा यता, लु बुवालाई यता ल्याउँ। यहाँ बुवा को को हुनुहुन्छ सबै पाहुनाहरूलाई यता ल्याउँ है। ए हे, क्यामेराम्यान पनि यता है, हाम्रो क्यामेराम्यान।
है।
बुवा मम्मी खोइ? ए हे, यता ल्याउँ, यता आउँ, यता यहाँ अगाडि, यहाँ नि, यहाँ क्यामेराम्यान यता कुदिहाल्ने यता।
ल।
दर्शकबिन, आज कतारबाट आउनुहुने कतारी लाउरे छोरो सोम लिम्बूले आफ्नै बुवा र आमालाई 20 वर्षसम्म कतारमा बसेर एउटा सुन्दर घर बनाउनु भएको छ। त्यो सुन्दर घरमा स्वागत गर्दै हुनुहुन्छ। बुवा सेवारो, बिरु पापवाङ्गा
बाबालाई म स्वागत गर्न चाहे।
मिडियाकर्मी। ए ल लु स्वागत गरौँ बुवालाई।
ल त बुवा।
ढोग्नु पनि पर्ला है, सेवा गर्नु पर्ला नि, अब खुट्टामै ढोग्नु पर्यो होइन।
हजुर, स्योर।
ल है, आमालाई पनि यता स्वागत गर्नु पर्यो।
हजुर। हजुर।
दर्शक पनि एउटा सुखद क्षण, एउटा सुन्दर चाहिँ क्षण।
मामा।
आमा सेवारो है। लु
सेवारो।
ल
छोराले, आमा आज छोरा सोम कुमारले, सोमले, कुन छोरा आमा?
जेठा।
जेठा छोराले एउटा सुन्दर घर बनाउनु भएको छ कतारमा बसेर 20 वर्षसम्म बसेर।
हजुर। बुवा। हजुर।
आज बुवा र मम्मीलाई बिरु सर मेरो घर देखाउँछु है, आइदिनु पर्यो पत्रकार बिरु लिम्बू भनेर बोलाउनु भएपछि हामी यहाँ आएको छौँ आमा।
ठिकै हो।
कता होला तपाईँको छोराको घर आमा? हेर्नु यहाँ कुन घर होला, यसो यो अनुमान गर्नु त कहाँ छ?
होइन, फोटो हेरेको हेरेकै छौँ।
ए
अस्तिदेखि फोटोबाटै चिनेर रोकेको नि गाडीले।
चिन्नुभयो बुवा? घर चिनिसक्नुभयो?
फोटो छ नि हाम्रो मोबाइलमा।
ए ल त्यसो भए को को आउनुभएको छ अरूलाई पनि स्वागत गर्नु पर्यो।
ल अब स्वागत उहाँहरू हुनुहुन्छ।
हाम्रो दिदी भेना खोइ?
जेठी छोरी छ,
जेठी छोरी आउनु पर्यो। लु
बुहारी।
अनि बुहारी कान्छी पनि छ।
बुहारी कान्छीमा आउनु पर्यो। भेना छ छैन?
छैन,
अरू को को हुनुहुन्छ पाहुना? सबै पाहुना आउनु पर्यो।
मेन
पाहुना उता पनि हुन्छ आतङ्कमा, लु आउनु पर्यो।
त्यो मेरो सम्झी पनि एकजना छ,
दर्शकबिन, आज हामी यति बेला इलामदेखि तलतिर झरेका छौँ, झापा जिल्ला। झापामा चाहिँ कतारबाट धन कमाएर चाहिँ एउटा सुन्दर घर बनाउनु भएको छ झापामा, बिर्तामोड झापामा, बिर्तामोड बजारदेखि केही तलतिर ताप्लेजुङ निवासी चाहिँ सोम इङ्ग्रहाङ लिम्बू होइन बुवा?
डबल याक्ती।
सोम माङ्मु।
ए सोम माङ्मो लिम्बू, उहाँले एउटा सुन्दर घर बनाउनु भएको छ।
माङ्मु, हजुर। ल मैले दिदीलाई स्वागत गरेँ है।
ए ठुल दिदी, ए ल दिदीलाई पनि, दिदी सेवारो।
हजुर, ठुलो दिदी मेरो चाहिँ।
सेवारो।
म बिरु लिम्बू, बुढो मान्छे।
हजुर, हामी पनि बुढै भएको हो।
अरू को हुनुहुन्छ? बुहारी पनि आउनु पर्यो। लु कान्छी बुहारी, कान्छी बुहारीलाई पनि खदा लगाइदिँदा हुन्छ,
उहाँ बुवा।
कान्छाको
दाजुले लगाइदिँदा हुन्छ, केही फरक परेन। दाजुले अप्ठ्यारो हुन्छ होला, म लगाइदिन्छु। खोइ त कान्छी बुहारीलाई।
ल, हजुर।
ल कान्छी बुहारी, ल दाजुले बनाएको एउटा सुन्दर घरमा स्वागत।
ल उता भाइलाई पनि, सानो बाबुलाई
सानो बाबुलाई पनि यो बिरु लिम्बूलै लाए। बाबु के हो नाम?
ना हुने चाहिँ आन्द्रे सेवारो सेवारो कना थ्यामा सिने मा खुट्टामा के
ओहो सेवारो। यता आतङ्क आउनु पर्यो।
उहाँ हाम्रो
सेवारो
भन्न
ससुरा।
ए हे कान्छा छोराको।
कान्छाको ससुरा
हजुर।
ओहो सेवारो बुवा।
सेवारो
अब यहाँसम्म चाहिँ ताप्लेजुङबाट चाहिँ दुःख गरेर ल्याउनु हुने, दुःख गरेर ल्याउनु हुने ड्राइभर।
अब कना बतकारा खेके कुर्छ
ए मलाई पनि, बिरु लिम्बूलाई पनि।
तपाईँहरूलाई पनि ल स्वागत गरेँ है।
ल सोम लुगा, ल सेवारो।
हजुर सर।
ल अब हाम्रो गुरुलाई पनि,
उता यहाँसम्म ल्याइदिने उहाँ ड्राइभर गुरुलाई पनि
हजुर, अफकोर्स।
गुरुज्यूलाई पनि, प्यारो भाइलाई, अब उहाँ बिना त हामी यहाँ भेटघाटै हुन सकिएन होइन।
यहाँसम्म ल्याइदिनु भएकोमा होइन।
उहाँलाई पनि स्वागत गरिदिनु हुन मैले अनुरोध गरेँ।
अगाडि बढ्नु पर्यो यस
पऱ्यो, शुभ कार्यमा।
हजुर।
हस्।
ल दर्शकबिन, अब हामी क्यामेराम्यानलाई पनि अब हो लगाइदिनु पऱ्यो नि
अब के गर्नु उता क्यामेराम्यान उहाँलाई उताबाट खिच्नुहुन्छ उहाँ बिरु लुङ्गा सरले।
हो नि।
क्यामेराम्यानलाई पनि। खोइ यता ल्याउँ त क्यामेरा, म त यता घुमाइहाल्छु नि।
अब क्यामेरा यता घुमाउनुहोस् त, एकचोटि क्यामेरा घुमाउनुहोस्।
खोइ खोइ ल ल ल है त, मिलन राई मगर उहाँ चाहिँ मेरो लिम्बूको क्यामेराम्यान काम गर्नुहुन्छ उहाँले।
हस्
अब उहाँलाई मैले यही क्यामेरा जिम्मा दिएँ। दर्शकबिन, अब हामी बुवा आमा ताप्लेजुङबाट आउनुहुने बुवा आमालाई चाहिँ सोम लिम्बूले चाहिँ भित्र्याउँदै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ, सरप्राइजली घरमा लाँदै हुनुहुन्छ। ल जाउँ सबैजना जाउँ, आउनु आमा, आउनु आमा जाउँ।
ल बुवा मम्मी।
क्यामेराम्यान चाहिँ सर्दै सर्दै जाने, गुरुले चाहिँ गाडी ल्याएर अलि अगाडि ल्याउनु। ल आमा आउनु अहिले, आमा आउनु, जाउँ जाउँ।
हजुर गाडी हुन्छ हुन्छ।
ल तल खोइ बुवा
कता जानु पर्ने?
ए
कता?
अब गाडी उहाँ
यता आमा।
लु अब भाइ तपाईँ अगाडि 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 जाने।
ल्याइदिनुहोस् गुरु गेटसम्म।
ए हो, हामी अगाडि पछाडि है। ल सोम सर, आज यो सुखद क्षणमा बाबा आमालाई घरमा चाहिँ स्वागत गर्दै हुनुहुन्छ, कति वर्ष पछाडि घर देखाउँदै हुन्छ यो?
म एकदम हजुर हजुर अब एकदम खुसी छु होइन। म चाहिँ जस बुवा मम्मी चाहिँ अहिले यहाँ पहिलोपटक हो। म चाहिँ अब जाँदै आउँदै तर बुवाहरूसँग भेटघाट नभएको चाहिँ लगभग 3 वर्षभित्र, 3 वर्ष सर।
ए 3 वर्ष भयो।
हजुर
भनेपछि बुवा आमाले यो घरमा पहिलोपटक स्वागत गर्दै हुन्छ तपाईँले होइन आज?
हजुर पहिलोपटक मैले नै जस रिक्वेस्ट गरेर बुवा आमा आउनुहोस्, हामी के गर्दैछौँ कस्तोमा छौँ यसो हेरिदिनुहोस् भनेर आज चाहिँ।
बुवा मम्मीलाई आज स्वागत गर्नुभयो।
हजुर सर।
बुवा, छोराले बनाएको घर आज हामी जाँदैछौँ, सुन्दर घर। चिन्नुभयो बुवा?
क्या थो
चिने चिने फोटोमै चिने।
फोटोमै। के थरी लिम्बू पर्नु भयो अरे माथि आदाङमा?
माङ्मु।
माङमुहाङ, माङमुहाङ होइन, माङमु, माङमु लिम्बू।
माङ्मु माङ्मु।
दर्शकबिन, अब क्यामेराम्यानलाई अलिक छिटो छिटो कुदाए। सोम माङमु लिम्बूले चाहिँ आफ्नो बाबा र मम्मीलाई यो सुन्दर घरमा स्वागत गर्दै हुन्छ सरप्राइजली। हामी एकैछिन यहाँ कुराकानी पनि गरौँ होला, गाडी यहीँ रोकौँ यतै भाइ। र क्यामेराम्यान हामी ठिकै छौँ। बुवालाई अब यहाँ एकैछिन रोक्यौँ हामी। बुवा यही हो घर, यो घरमा आज हामी छोराले स्वागत गर्दै हुन्छ तपाईँलाई। हुन्छ, अफै गरिदिनु त्यसलाई। आज स्वागत गर्दै हुन्छ यो सुन्दर घरमा छोराले बनाउनु भएको यो एउटा आरसिसी घर। धेरै दुःखले बनायो बिरु सर, 1 करोडभन्दा धेरै खर्च भयो। बुवा र आमाले जन्म दिनुभयो ताप्लेजुङमा, कतारमा 60-70 डिग्री अथवा 50-55 डिग्रीको घाममा धन कमाए अनि घर निर्माण गरे। आइदिनु पऱ्यो बिरु सर भनेपछि यहाँ आछौँ। यो यहाँहरूको एउटा इतिहास बन्छ बुवा है। आज छोराले घरमा स्वागत गर्दै हुनुहुन्छ, यो पहिलो पटक होला बुवाको।
पहिलोपटक हो आएको नि, आँखाले देखेको, फोटोमा चाहिँ देखेको थिएँ। अब घरै आइपुग्यो भनौँ न।
आज छोराको घर आइपुग्नुभयो।
हजुर।
अब छोराको घरमा हामी पनि आइपुगेका छौँ। बुवा आमासँग सबैजना बसेर मेजबान खान्छौँ हामी। ठुल दिदी पनि आउनुभएको छ। दर्शक पनि यो एउटा सुखद क्षण। आमालाई यता ल्याए, आमा यता आउनु, ठुल दिदी पनि यता आउनु, बुहारी पनि यता आउनु, सबैजना।
आउनुहोस् आउनुहोस्।
आमा यता नजिकै हौँ। आज छोराले ठुलेले घर बनाउनु भयो, अढाई तले घरमा आमा र बुवालाई स्वागत गर्नुभयो। आमा खुसी हुनुहुन्छ?
खुसी एकदम।
क्यामेराम्यान अलिक नजिकै ल्याउँछ आमालाई। आमा शुभ नाम चाहिँ के पो भन्नुभयो?
खै मेरो नाम त छैन पर्यो।
के नाम आमा? थेमा कुम्बे नाम त?
लाङ्ग्री ठुली भन्थ्यो।
लाङ्ग्री ठुली।
ए ठुली। यता दिदीको ठुली दिदी
नागरिकताको नाम भन्नु पर्थ्यो।
हजुर, मेरो चाहिँ सानो माया माग्नु।
सानोमा। नागरिकताको नाम चाहिँ के हो आमाको?
ऐत्रानी हो।
ऐतरानी, ऐतरा लिम्बू।
आइतरानी लिम्बू। यता बुहारीको शुभ नाम?
हजुर, मेरो चाहिँ स्मृति लिम्बू।
ओहो कति राम्रो सुन्दर नाम। बुवा तपाईँको शुभ नाम?
मेरो केरबारी साइला भन्छ।
ल thank you. म चाहिँ बिरु पापुवाङ लिम्बू। मेरो चाहिँ हिट टिभी नेपाल भन्ने एउटा अनलाइन टिभी चलाउँछौँ आमा। यो तपाईँहरूको इतिहास ल्याउन आयौँ। इतिहास चाहिँ इतिहास राख्नको लागि छोराले बोलाउनु भयो, आज हामी आयौँ।
हजुर हो।
टिलिक्कै नि हौ।
आमा छोराले के भन्नुभयो भने यो एउटा सुन्दर घर मैले बनाएँ बिरु सर, बुवा र मम्मीले जन्म दिनुभयो ताप्लेजुङमा, झापामा घर बनाएँ। विदेशबाट आएर त बुवा आमालाई भेट्थेँ म ताप्लेजुङमा पुगेर, तर आज घर बनाएँ। आमा त रुँदै हुनुहुन्छ, नरुनु है आमा, रुनु
किन रुन्नु?
नरुनु, खुसीको आँसु नझार्नु। ताप्लेजुङबाट आमा र बुवालाई ल्याउँदैछु, आइदिनु न भनेपछि हामी आयौँ है। अब घरमा पनि हामी एकताल लैजाउँ होला है।
हजुर प्रवेश गरौँ।
ल प्रवेश गरौँ।
हजुर बिरु सर।
बुवा आउनु लु। हो ल यता पहिला क्यामेराम्यान अगाडि जाउँ न त है।
के
ल बुहारी कहाँ जानुभयो?
खै ए, सर त।
हो? हामी? ल जाउँ, ल जाउँ। आमा आउनु, ल जाउँ।
ल, आमा अनि यता।
आमा आउनु। आउनु आमा। ल, ल, आउनु, आउनु, लडिन्छ है। ल, ल, ए, आमा एकछिन। सेवारो। ल, आउनु, आउनु, छिटो, छिटो। आमा आउनु। यहाँ बुहारीले स्वागत गरिसक्नुभयो। यता अब यता पनि दिदीहरू आउनुभयो। ल, ल, जाउँ आमा, जाउँ, अगाडि नै जाउँ। ल, सबैजना आउनु। ल, सोम सर आउनु।
हजुर, हजुर, म आउँदैछु है।
बुवा पनि आउनु। माथि नै डाइरेक्ट। ल, दर्शकवृन्द, अब हामी सोम लिम्बूले बाबा र मम्मीलाई ए, ल।
अलिकति कालो होला, म अगाडि देखाउनु नै।
ल, ल, अगाडि जाउँ। अब यो सुन्दर घर देखाउँदै हुनुहुन्छ। यो सुन्दर घरमा स्वागत गर्दै हुनुहुन्छ बुवा र आमालाई। खुसीको कुरा। सोम सर, अलि अगाडि आउनुहोस् है।
हजुर, हजुर, म आउँदैछु है।
आमा र बुवालाई अगाडि नै ल्यायौँ। आमा अगाडि हिँड्नु।
होइन, बाबु।
ए, बाबु अगाडि। बुवा अगाडि हिँड्नु।
हुन्छ, हजुर।
जुत्ता खोल्दा पनि भयो, नखोल्दा पनि भयो होला। भरे खोलौँ बुवा। चिसो छ। ल जाउँ। दर्शकवृन्द, यति बेला सोम लिम्बूले कतारी लाउरे छोरोले कतारमा धन कमाएर 1 करोडभन्दा बढीको घर निर्माण गरेर आज बुवा र आमालाई यहाँ घरमा सरप्राइजली ल्याउनु भएछ, स्वागत गर्नुभएछ, एउटा इतिहास रच्नु भएछ। बुवा र आमालाई हामी उता लग्यौँ। र अब आमा र बुवालाई यता हामी भित्र्याउने कार्यक्रम गरिरहेका छौँ। ल, क्यामेराम्यान अलिक चाँडै आइदिनु पऱ्यो, कोठाभित्रै पस्नु पऱ्यो हाम्रो क्यामेराम्यान चाहिँ। कुदेर जानु पऱ्यो, छिरेर जानु पऱ्यो। ल, यता ठुल दिदी पनि भित्रै जानु पऱ्यो।
हुन्छ।
अब बुहारीहरू सबैजना लाइट त बालिराख्नु न। बालिराख्नु, बालिराख्नु। उतै जानु न, परै जानु, उहाँ पछाडि नै जानु। अब यो सुन्दर देशमा,
भित्र बसौँ।
अब हामी यहाँनिर चाहिँ ठ्याक्कै ल, बुवा र आमालाई हामीले ल्यायौँ। सोम सर पनि आउनु पर्यो।
हजुर।
दर्शकवृन्द, आज यो खुसीको क्षण तपाईँहरू माझ हामी सेलिब्रेसन गरिरहेका छौँ। एकदम खुसी हुनुहुन्छ सोम सर। सोम सर।
हजुर सर।
आमा र बुवालाई आज घरमा स्वागत गर्नुभयो।
हजुर।
जेठो छोरो हुनुहुन्छ।
हजुर, म जेठो हो।
बुवा आमाको घरमा त कतारमा काम गर्दा त धन कमाउँदा त जानुहुन्थ्यो होला कहिले कहिले?
हजुर, म छुट्टी 3 वर्ष अगाडि म पुगेको थिएँ घरमा, होइन?
ए।
त्यो बिचमा चाहिँ यहाँ भर्खर यसपालि मात्रै अब अस्तिको दिन आइपुग्यो।
हजुर, हजुर। ए।
यसपालि चाहिँ म छोटो छुट्टीमा आउँदैछु।
हजुर।
बुबा र आमा आउनुपर्छ है भनेर।
ए, जसरी पनि?
जसरी भए पनि आउनु भनेर।
ओहो हो।
घरमा त मान्छे खोजिराखी।
ए, माथि ताप्लेजुङमा चाहिँ मान्छे खोजेरै राखेर बस्नुभयो भयो?
रुँगालु।
रुँगालु, घर रुँगालु।
रुँगालु।
ए।
पशु प्राणी पाल्नुपर्छ।
बुवा, माथि ताप्लेजुङ बसाइ हजुरहरूको कुन ठाउँ घर?
माथि फक्तालुङ 5।
फक्तालुङ। ओहो।
एक दिन लाग्छ।
आज कतारी लाउरे, तपाईँको लाउरे छोरो 20 वर्ष पछाडि कतारबाट नेपाल आउनुभयो। अनि 20 वर्षसम्म उहाँले कतारमा बस्दा बस्दै बुहारी पनि ल्याउनु भएछ, विवाह पनि गर्नुभएछ, छोराछोरी
आएर माथि नै बिहे भएको।
ए, माथि नै भयो बुवा?
माथि नै भएको।
ताप्लेजुङमै? ओहो।
मागी बिहे, मागी ल्याएको बुहारी।
मागी ल्याउनु भयो?
हजुर।
ओहो। बुवा, तपाईँ पनि विदेश जानुभयो जिन्दगीमा?
जिन्दगीमा गएँ, तर छोटो।
कुन देश जानुभयो बुवा?
2 वर्षमा आइपुगेँ।
कुन देश जानुभएको थियो?
सँगै मैले बोलाएको उता, म उतै बस्थेँ।
कुन देश? कतारमै?
कतारमै।
ओहो, कति वर्षको हुनुहुन्थ्यो बुवा त्यति बेला?
म 50।
50 वर्षको?
हजुर।
छोरा त नआइज नआइज भन्नुभयो होला, दुःख छ भन्नुभयो होला, उता कतारमा तातो घामले पोल्छ भन्नुभयो होला।
यता झन् दुःख थियो नि त, माओवादी जङ्गल भएको थियो, अनि जङ्गलमा बसौँ कि यता आउँ भने।
ए, भनेपछि माओवादीको डर थियो बुवा नेपालमा? ओहो।
म जाँदा चाहिँ काठमाडौँमा पढ्दै थियो।
छोराले? कति पढ्दै हुनुहुन्थ्यो बुवा?
आइएमा थियो, पछि पढिसकेपछि घर आएछ, घरमा आउँदा त त्यो माओवादीहरूले च्याते।
ए, लु हिँड जङ्गल भनेर।
गाडी उनको।
ठुल दिदीसँग हामी अलिकति जोडियौँ। दिदी, आज हामी चाहिँ तपाईँको ठुल्दाइ होला है, सोम भाइ है।
भाइ
भाइले यो एउटा इतिहास राखिदिनु बिरु सर, मैले एउटा घर बनाएको छु भनेर भनेपछि हामी यहाँ छौँ उहाँको इतिहास राख्न तपाईँहरूको है।
पसल चाहिँ नजिक हुँदैन।
भाइले आमा र बाबा अनि तपाईँलाई यहाँ घरमा स्वागत गर्नुभयो। यो विश्वकै अथवा संसारकै एउटा पहिलो पटक भनौँ, यो कसैले यसरी चाहिँ घर बनाएर स्वागत गरेको थिएन। विदेशमा लाहुर गएर लाहुरेहरूले पनि गरेको थिएन, कसैले गरेको थिएन, बाबा मम्मीलाई यसरी देखाएको थिएन अहिलेसम्म सोसियल मिडियामा होइन।
हजुर।
तपाईँको भाइले देखाउनु भयो, कस्तो लागिरहेछ?
एकदम राम्रै लागिरहेछ।
कसरी हुर्किनु भयो हिजो त्यो ताप्लेजुङमा तपाईँहरू?
हामी त अब कसरी हुर्क्यौँ आमा बाउलाई नै थाहा छ।
आमा बुवाले नै हुर्काउनु भयो?
हजुर।
कस्तो दुःख सुख कसरी हुर्किनु भयो? धेरै दुःख थियो होला है दिदी त्यता?
दुःखै थियो भनौँ न अब। अहिले थिएन।
गाडी बाटो थिएन होला?
भर्खर हो गाडी।
ताप्लेजुङ बजार आउँदा, फुङलिङ बजार आउँदा कसरी आउनु पर्थ्यो?
फुङलिङ बजार आउँदा त अब हिँडेर।
हिँडेर है?
खाजा बोकेर।
ए, चाम्रेहरू बोकेर, गुन्द्रुकको अचार।
हजुर। हामी लाखे जात्रा आउँदा चाम्रे खाजा, फिलिङ्गेको अचार बोकेर आउँथ्यौँ।
कति वर्ष, कति टाइम लाग्थ्यो त्यहाँबाट लाखे जात्रा हेर्न आउँदा कति घन्टा लाग्थ्यो?
2 घन्टा लाग्थ्यो।
अनिवार्य?
ए, 2 दिन।
आमामामा, हिँडेर आउँदा?
गाउँदेखि आउँदा।
अनि गाउँ पुग्दा कति दिन लाग्थ्यो फेरि?
गाउँ पुग्दा 2 दिनै लाग्छ नि।
ओहो।
अहिले पो गाडीले अब लान्छ, 3-4 घन्टाको बाटो।
ओहो। आमा, कति घन्टामा आइपुग्नु भयो आज छोराको घरमा?
छोराको घरमा? आज? आज दिनभरि लाग्यो नि त।
दिनभरि लाग्यो?
गाडीमा है, हिँड्दा त।
ताप्लेजुङबाट कहिले हिँड्नुभयो आमा तपाईँहरू?
अहिले बिहान हिँडेको।
आजै हिँड्नुभएको?
आजै हो।
बिहानी?
बिहान 6 बजीमा गाडी चढेर आएको।
ए।
गाडीमा आएको पो, नभए त कहाँ पुगिन्छ?
5 दिन लाग्छ हिँडेर।
हिँडेर 5 दिन। सोम सर, आज बुवा र आमालाई विदेशबाट त यसो कोसेलीहरू ल्याउनु भएको होला।
हजुर, सर। कोसेली हुन्छ, हजुर।
केही छ भने बुवा आमालाई यसो कोसेली ल्याइदिनु न।
हस्।
ल, हामी यहाँ कुरा गर्दै तपाईँको यो माइक पनि हामी यहाँ राख्छौँ केही छैन।
यहाँ बस्नु ल।
दर्शकवृन्द, आज हामी यो खुसीको क्षणमा छौँ। आज सोम लिम्बूले बुवा र मम्मीलाई एउटा 1 करोड 25 लाखभन्दा धेरै खर्च भयो बिरु सर भन्नुभएको छ। एउटा सुन्दर घरमा यो अढाई तले आरसिसी घर बनाउनु भएको थियो। कतारी लाहुरे छोरो सोम थेमा थरिबे माङ्मु लिम्बूले बनाउनु भएको यो घरमा बुवा र आमालाई चाहिँ स्वागत गर्नुभएको छ। यो कार्यक्रम नेपालकै हकमा अथवा विश्वमै यो पहिलो रेकर्ड बन्न सक्छ दिदी। यसरी छोराछोरीले घर बनाएर बुवा आमालाई चाहिँ स्वागत गरेको थिएन।
हजुर, यसले जेठा भाइ अलिक मनकारी नै हुनुहुन्छ। त्यही भएर।
कति माइती तपाईँहरूको दिदी?
मेरो दुई भाइ दुई बहिनी हामीहरू।
ए, अर्को कान्छा कहाँ छ?
कान्छा माथि रानीपुलमै।
ए हे, कान्छाको नाति।
फोक्ताङलुङ 5, लेले सुन्नुभएको छ?
सुनेको।
लेले वारिपारि मुनि होटल गर्नुहुन्छ।
माथि नै। दिदीको भान्जा भान्जी के के छ? बेनाजु होला?
मेरो? मेरो चार बहिनी छोरी हो।
भान्जा छ छैन?
छैन।
ए, भान्जी भान्जी।
हजुर।
ल दिदी, एकदमै भाग्यमानी। आमा, अलिकति आमासँग म कुराकानी गरेँ ल। छोराले यो इतिहास राखिदिनुहोस् न भनेपछि हामी आयौँ। छोरा त एकदमै साहसी छोरा रहेछन्। मैले पनि घर बनाएँ आमा, मेरो बुवा आमालाई मेरो घरमा यसरी स्वागत गरेको छुइनँ। तर तपाईँको छोराले, सोमले त स्वागत गर्नुभयो आमा।
एकदम राम्रै।
बुवा, यसरी स्वागत गरेको, छोराले स्वागत गरेको देख्नु भएको थियो जिन्दगीमा?
स्वागत, बोलायो, आयौँ। छोराको
म एकछिन बाहिर जान्छु।
हुन्छ, जानु न दिदी।
यहाँ ड्राइभरले।
सामान पठाउन।
मैले पनि विदेश बस्नु भोगेकै हो। उता अर्काको मालिकमा बस्नुपर्ने।
ए।
अनि छोटो मात्रै छुट्टी दियो, म त्यो आउनु भ्याउँदिनँ हो बाबु, आमा लिएर आउनु पर्यो भनेको थियो।
जसरी? बिरु लिम्बू बोलाएको छु भन्नुभयो कि भएन पत्रकार बिरु लिम्बूलाई?
अहिले बाटोमा मात्रै सुने, अहिले बाटोमा सुनेको थियो।
यसरी भिडियो बन्छ भन्ने थाहा थिएन होला होइन बुवा?
थिएन।
यो फिल्म बन्छ भन्ने थाहा थिएन होला बुवा, यो छोरोलाई, सोमलाई अनि छोरा अर्को कान्छालाई, अर्को दुईटा बहिनीलाई हुर्काउँदा बढाउँदा त धेरै दुःख पाउनु होला ताप्लेजुङमा उहिले।
थिएन, थिएन, थिएन। खोइ भन्दा त्यो त कथा मात्रै हुन्छ।
उहिलेको समयमा त।
नुनहरू कसरी बोक्नुहुन्थ्यो उति बेला त्यहाँ?
धरानदेखि बोक्थ्यौँ, बिजनबारीदेखि ल्याउँथ्यौँ।
ढाकरमा बुवा?
ढाकरमा।
कति वर्षको हुनुहुन्थ्यो नुन बोक्दा तपाईँहरू त्यति बेला?
म 20 वर्ष।
20 वर्षको हट्टाकट्टा केटो। अनि साध्य हुन्थ्यो बुवा, नुन बोकेर धरानबाट माथि ताप्लेजुङ पुग्दा कति दिन लाग्थ्यो?
महिना दिन।
महिना दिन लाग्थ्यो?
लाग्थ्यो।
गएको गई। अनि बाटोमा के खानु?
आउँदा हिँडेर आउँदा 5 दिन, अनि भारीसँग त अब 15 दिन लाग्थ्यो नि।
अनि बाटोमा चामलहरू किन्दै भात पकाउँदै खानु कि आफू चामल बोक्नु भयो?
चामल थाकर माथि, भारी माथि,
ए, त्यही पकाउँदै खाँदै।
दाल तरकारी सबै त्यहीँ बोक्नु पर्ने, बाटोमा केही पाइँदैन थियो।
ओहो हो, ओहो हो। दर्शकबिन, अब हामी सोम सर केही छ बाबा र मम्मीलाई ल्याउनु भएको?
सर, अब यो चाहिँ अलिकति सोसल मिडियामा नदेखाउँ कि होइन?
ए ल ठिक छ, ओके ओके, ल ठिक छ, ल बस्छौँ त्यसो भए।
हस्,
अब विदेशबाट ल्याएको कोसेली खान बाँकी नै छ दर्शकबिन।
अफकोर्स।
बुवा र मम्मीलाई उहाँले ढोकभेट गर्नुभएको छ, खदा लाएर एउटा सुन्दर घरमा चाहिँ स्वागत गर्नुभएको छ। योभन्दा ठुलो कुरो हामी केही पनि देख्न सक्दैनौँ। यो नै एउटा चाहिँ सुन्दर उहाँको चाहिँ एउटा सफा मन, भित्रको मन, छोराले, कुनै पनि छोराले यो संसारमा यसरी घर बनाएर बुवा र आमालाई भित्र्याएको अथवा स्वागत गरेको हामीले कुनै पनि यो सोसियल मिडियामा देखेका छैनौँ, न भिडियोमा देखेका छौँ, न फोटोमा देखेका छौँ, कुनै टेलिभिजनमा देखेका छैनौँ, अहिलेसम्म कहीँ पनि देखेका छैनौँ।
त्यही खोजिदिन्छु खाने
आज त्यो काम चाहिँ सोम माङ्मु लिम्बूले चाहिँ गर्नुभएको छ, एउटा इतिहास रच्नुभएको छ।
अहिले आउँछ। टोइलेट गएको,
हामी थोरै जोडिन्छौँ सोम सरसँग।
टोइलेट गएको,
सोम सर, कतारमा बस्दा 20 वर्षसम्म बस्नुभयो, यो
हजुर सर,
त्यो फुचङ गएको छ नि।
घरमा बुवा र आमालाई आज स्वागत गर्नुभयो।
हजुर।
पहिला सुरुमा त बाबा र मम्मीले तपाईँहरूलाई हुर्काउँदा बढाउँदा त निकै दुःख पाउनुभयो होला।
सायद अफकोर्स यो अब पहाड एरियामा अलिकति दुःख कष्ट चाहिँ हुन्थ्यो नै होला होइन, जे जस्तो भए पनि। तर हामीलाई लाग्छ अब बुवा आमाले हामीले कसरी दुःख कति कष्ट गरेर पढाउनु भयो, हुर्काउनु भयो होइन। अहिले चाहिँ अब हामी त एकदम खुसी सुखी भनौँ न एक तरिकाले होइन, अब बसेका छौँ। अब त्यही भएर पनि बुवा आमाहरूलाई आफ्नो नजरमा के कस्तो छ छोरा भनेर देख्नको लागि जस आफूहरूले बुवा आमाहरूले पनि महसुस गरून् भनेर मैले यो चाहिँ हजुरलाई मैले बिन्ती गरेँ।
डाक्नुभयो।
हजुर, मेरो एउटा रिक्वेस्टलाई तपाईँले एक्सेप्ट गर्नुभयो, तपाईँ आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो बिरु लिम्बू यसरी आइपुग्यो, ठ्याक्कै आइपुग्दाखेरि कहिले सम्झिनु भएको थियो यो इतिहास मैले राख्छु अथवा मैले इतिहास रच्दैछु, मैले बनाएको घरमा बुवा र मम्मीलाई स्वागत गर्दैछु, मैले बनाएको घर बुवा र आमालाई देखाउँदैछु अथवा बुवा आमालाई भित्र्याउँदैछु भनेर कहिले मनमा त्यस्तो सोच्नु भएको थियो त्योभन्दा अगाडि?
सर, मैले अब यो चाहिँ म हजुरसँग म चाहिँ मेसेन्जरमा अलिकति कनेक्सन भयौँ, त्यहाँदेखि हजुरलाई यसो के छ सर कसो भन्दाखेरि अब हजुरले पनि एकदम सरल तरिकाले तपाईँले जो एन्सर दिनुभयो म एकदम खुसी भएँ कि।
हो।
अनि मैले पनि सोचेँ कि अब हजुर जस्तो मैले फेसबुकमा फ्रेन्ड बनाएपछि केही कुरो प्रस्ताव राख्छु भनेर मैले त्यतिखेरै परिकल्पना गरेको हुँ सर।
ओहो हो है।
हजुर,
त्यो लगभग परिकल्पना गर्नु अगाडि चाहिँ यहाँले यो घर निर्माण गरिसक्नु भएको थियो।
यो अब गर्दै पनि छु, अझै पनि फिनिसिङ अब राम्रै भएको छैन होइन सर।
1 करोड कति लाख पो लाग्यो भन्नुहुन्थ्यो अघि तपाईँले?
लगभग 1.25 जति पुगिसक्यो सर।
1 करोड 25 लाख।
हजुर, मैले यो इटालियन पेन्टहरू मैले कतारबाटै पेन्टरहरू मगाएको हो।
राम्रो राम्रो। ए हजुर हजुर हजुर।
हजुर, यो बाहिरकै पेन्टहरू गरेको हुँ होइन।
ए भनेपछि यो नेपालको होइन?
हजुर, यो वाल र यो वाल चाहिँ हो होइन, यो डिजाइन चाहिँ इटालियन पेन्ट हो सर।
हजुर। ए यो इटालियन पेन्ट भनेपछि उतै कतारबाटै नि यहाँले मगाउनु भयो अनि यहाँ आयो।
हजुर हजुर, जो स्टाफहरू कतारमै काम गरेको थिए, जो भेकेसनमा आउँदाखेरि मैले निम्त्याएर यहाँ काम गर्न लगाएको सर।
हजुर। ए उहाँलाई यहाँ काम गर्न लाउनु भयो।
हजुर
एउटा दुःख पनि गर्नुभयो कतारमा बसेर। कति डिग्रीको घाम लाग्छ सोम सर कतारमा?
सर, त्यहाँ अब भन्न त अब 58 सम्म हुन्छ भन्छन् है, अब डिग्री नापेपछि थाहा हुने कुरो, तर 45-50 एबभ हुन्छ नै सर त्यहाँ गर्मीको टाइममा चाहिँ।
दिदीलाई मैले यता ल्याएँ। आज आमा बुवा यसरी एउटा सुन्दर घर तपाईँले निर्माण गर्नुभएको छ, यहाँ ल्याउनु भएको छ, स्वागत गर्नुभएको छ, एउटा पहिलो इतिहास रच्नुभयो यहाँले है। यो चाहिँ परिकल्पना कसरी गर्नुभयो? यसरी बुवा आमालाई ल्याएर म चाहिँ स्वागत गर्छु, घर देखाउँछु, अथवा बुवा आमालाई चाहिँ म यसरी चाहिँ ल्याएर स्वागत गर्छु भन्ने परिकल्पना हुन्छ नि, त्यो मनैबाट कहिले गर्नुभयो, कहिलेबाट गर्नुभयो?
हजुर सर, अब यो चाहिँ अब त्यस्तो मैले अगाडि त अब सोचेको थिइनँ कस्तो हुन्छ घर, कतिखेर अब टाइम मिल्छ कि मिल्दैन भन्ने अन्यलमा होइन। मेरो भेकेसन मिलाउनको लागि नै धेरै टाइम प्रोसेस लाग्यो। अब मेरो भेकेसन मिल्ने, बुवाहरूलाई उता गाउँघरमा अब काम गर्नुपर्ने, अलैँची सिजन यताउति हुने होइन।
ए
अनि बुवासँग चाहिँ म कन्ट्याक्ट गरिरहेको थिएँ।
अनि बुवाले पनि यतिखेर चाहिँ हुन्छ है भनेर भन्नुभयो। अनि त्यतिखेर मैले पनि अब उता कम्पनीमा पनि एप्लिकेसन हालेर यति दिनको लागि चाहिँ मलाई भ्याकेसन चाहियो भनेर म रिक्वेस्ट गरेर आएको हुँ सर।
कति दिनको बिदामा आउनु भएको छ?
मेरो अहिले 2 महिना चाहिँ कम्पलसरी हो, त्योभन्दा अलि धेरै चाहियो भने चाहिँ फेरि हामीले निवेदन दिनु पर्यो।
ए ए यहीँबाट एप्लाई गर्दाखेरि हुन्छ।
हजुर हुन्छ हुन्छ।
बुवा, कतारमा तपाईँ पनि काम गर्ने गरेँ भन्नुभयो 2 वर्षसम्म होइन?
हजुर,
के गर्नुभयो बुवा पहिला जिन्दगीमा कतारमा?
मैले सेटिङ कार्पेन्टरमा।
ए कार्पेन्टरमा।
हजुर, 50को थिएँ।
50 वर्ष कि कति वर्षको हुनुहुन्थ्यो अरे त्यति बेला? हट्टाकट्टा भर्खरकै हुनुहुन्थ्यो, यङै हुनुहुन्थ्यो नि त 50 वर्ष भनेपछि होइन बुवा त्यति बेला?
खै 50, आजभोलि 50 त त हिँड्नै नसक्ने देख्छु।
अहिलेको त 50 वर्षको मान्छे त बाटोमा यसरी लडबडाउँदै हिँड्छ होइन बुवा?
अनि त म त तरुनी थिएँ त्यति।
सक्दैन त्यति बेला। बुवा अहिले कति वर्ष पुग्नुभयो?
73।
73 वर्ष। बुढो भत्ता खाँदै हुनुहुन्छ?
3 वर्ष भयो होला खाएको।
आमा कति वर्ष पुग्नुभयो?
ऊ चाहिँ नागरिकता बिग्रेर भत्ता चाहिँ खाएको छैन।
सँगसँगै हामी बराबरको नि।
ए भनेपछि उमेर बराबरी अलिक कान्छी बनाइदियो नागरिकता चाहिँ आमालाई।
उमेर त बराबर हो, नागरिकता चाहिँ कान्छी भए।
ए हे, भनेपछि बुढो भत्ता कहिलेदेखि खाँदै हुनुहुन्छ आमाले?
म त अझै त छैन नि।
अब अहिले
अब
अहिले कति पुग्नुभयो नागरिकताले?
14 सालदेखि हिसाब गर्नुपर्छ।
ए हे, भनेपछि कान्छी नै हुनुहुँदो रहेछ, अझै पाउन निकै गाह्रो होइन त?
अहिले 72 पुग्नुभयो नि आमा नै, तर नागरिकता
ए जन्मले चाहिँ नागरिकताले अलिक कम भयो।
नागरिकता हो, उसको नागरिकता चाहिँ बिग्रियो।
14 सालको बनाएको रहेछ।
त्यसले
अनि
ए ए ए दिदी, आज तपाईँको भाइ
गर्दा छैन नि,
हजुर,
होइन ले आज यो अत्यन्तै राम्रो काम गर्नुभयो। देख्नुभएको थियो यसरी फिल्मदेखि कता कता छोराले घर बनाएको घरमा बुवा आमालाई दिदीहरूलाई भित्र्याएको अथवा स्वागत गरेको?
खोइ देखेको थिइनँ मैले त, आजै हो। मेरो भाइ महान हुनुहुन्छ।
आज एउटा सुखद क्षणमा भेटघाट भयो है।
हजुर,
कति दिन बसाइ हुन्छ आज यहाँनिर चाहिँ कतारी लाउरे भाइको घरमा? अब तपाईँहरूको कति दिन बसाइ हुन्छ
अब 4-5 दिन होला,
यहाँनिर? मेजबान त खानै पर्यो
खानु पर्यो नि अब, बल्ल बल्ल भेट भएको।
होइन? बुवा र आमालाई कतारी लाउरे छोराले डुलाउनै पर्यो होइन? अब आमा बस्नुहुन्छ 2-4 दिन छोराको घरमा?
बस्नुपर्छ नि नानी, गाउँ मान्छेहरू।
माथि ताप्लेजुङ कतिको चिसो छ आमा? यहाँ त निकै चिसो छ, यो झापामा हामी मधेसीहरूलाई निकै चिसो छ। आमा माथि कतिको चिसो छ?
यहाँ र माथि बराबर होला, एउटै हो।
एउटै हो चिसो? बिहान त निकै कक्र्याउँछ यहाँ आमा, पाठ लाग्छ,
भर्खर आइपुगेको भोलि मात्र थाहा हुन्छ, माथि
अब आज त थाहा हुँदैन नि, अब भोलिदेखि मात्रै थाहा हुन्छ।
भोलिदेखि थाहा हुन्छ।
भोलिदेखि थाहा हुन्छ। दर्शकबिन हामीसँगै रहनुहोला। आज कतारी लाउरे सोम माङ्मो लिम्बूले हामीलाई यहाँसम्म बोलाएपछि हामी आएका छौँ। हामीसँग अघिल्लो अन्तर्वार्तामा बस्नुहुने भाइलाई पनि मैले अगाडि बोलाएँ, यता ल्याएँ। ठिक छ, त्यसलाई फेरि कन्टिन्यू गरिदिनु न सकियो भने। ल ल रोकेर है। आज यो साहसी छोरा, कतारी लाउरे छोरा, त्यो भाइलाई मैले उचाल्न लाएँ। कतारी लाउरे छोराले चाहिँ 1 करोड 25 लाखको घर निर्माण गरेर बिर्तामोड जस्तो यो एकदमै महँगी ठाउँमा चाहिँ घर निर्माण गरेर ताप्लेजुङबाट चाहिँ बुवा र आमालाई यहाँ झिकाउनु भएको छ र यहाँ स्वागत गर्नुभएको छ। एउटा सुन्दर घरमा साहसी छोरा सोम लिम्बू। सोम सर, हामी लगभग लगभग यहाँको यो कथा व्यथा नै सुन्ने कोसिसमा छौँ।
हजुर सर। हजुर,
सुरुमा कतार जाँदा चाहिँ के पो भन्दा हुन्थ्यो अघिल्लो अङ्कमा भिडियो सामग्रीमा? कसरी जानुभयो कतार?
बस कस्तो भएर
सुरुमा त बुवा उतै हुनुहुन्थ्यो।
ए कतारै हुनुहुन्थ्यो।
हजुर, रिक्वेस्ट गरेँ अब के कसो हो, म पनि अब कमाउनु सक्छु होला बुवा, म पनि उमेरको भएँ भनेर मैले रिक्वेस्ट गरेँ। बुवा चाहिँ ल अलिक अब यता गर्मी छ, केटाहरू सक्दैन होला, साह्रो छ, तिमीहरू उतै पढ्नु भनेरै आश्वासन दिनुहुन्थ्यो।
ए बुवाले।
म काठमाडौँ कलेज पढ्दै थिएँ,
ए कति वर्षको हुनुहुन्थ्यो अरे त्यति बेला तपाईँ?
19 वर्षको।
19 वर्षको यङ हुनुहुन्थ्यो।
हजुर, यङ नै भनौँ सर।
के के त्यति त्यो 19 20 वर्षमा त के के गरौँला झैँ हुन्छ है लुगा?
त्यही त, अब बुवा त्यतिखेर अब बाहिर हुनुहुन्थ्यो। अनि मैले सोचेँ कि अब बुवाभन्दा त म अझ धेरै कमाउँछु होला, म राम्रै गर्छु होला भनेर गएको।
एउटा तागत हुन्छ नि होइन? ओहो।
हेर्नु सुरुमा त अब गाह्रै भयो।
सुरुमा के के गर्नु पर्यो कतारमा?
म चाहिँ टी बोय जस्तै काम गरेँ होइन।
ए टी बोयको काम, त्यो टी बोयले चाहिँ के गर्नु पर्थ्यो लुगा?
हजुर, अब त्यहाँको बोसलाई चाहिँ चिया सिया बनाएर दिनुपर्ने, तर अब कति चिनी लाउनु पर्ने, कति चियापत्ती लाउनु पर्ने होइन, त्यो थाहा हुँदैन थियो।
ए त्यो थाहा हुँदैन थियो होला, कहिलेकाहीँ त गाली पनि खाइयो होला बोसबाट।
अनि धेरै धेरै सामानहरू अब कहिले अब कुन चाहिँ ल्याउने भन्दाखेरि अर्कै ल्याइदिने होइन, त्यसरी अब गाली पनि खाइयो।
ओहो।
पहिला कुरा नबुझ्दाखेरि कतारी भाषा बुझ्न त निकै गाह्रो हुन्छ पहिलोपटक नेपालीहरूलाई जाँदा।
सहेरै बसियो। हजुर हजुर हजुर, गाह्रै हुन्छ। म्यानेजरहरू अब इङ्ग्लिस हिन्दी पनि बोल्थे, तर अब त्यति हिन्दी पनि बोल्न जानिँदैन थियो सुरुमा त।
ए सुरुमा होइन?
हजुर, अहिले चाहिँ अब काम चलाउको लागि यसो अब बोलिन्छ हिन्दी पनि इङ्ग्लिसहरू।
ओहो हो। बुवाले नै कतारमा तान्नुभयो कि आफै एप्लाई गरेर जानुभयो?
हजुर, बुवाले नै तान्नु भएको।
ए, बुवाले भिसा लगाइदिनु भयो अनि जानुभयो।
हजुर हजुर,
बुवा र छोराको भेट भयो कतारमा त्यति बेला?
बुवा नै मलाई एयरपोर्टमा रिसिभ गर्नु आउनुभएको।
बुवाले नै।
हजुर,
बुवा कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
50-51को हुनुहुन्थ्यो होला त्यतिखेर बुवा।
यङै हुनुहुन्थ्यो, भर्खरको हुनुहुन्थ्यो?
हजुर, अहिले पनि अब हामी जस्तै हुनुहुन्छ एकदम, यसमा चाहिँ खुसी लाग्छ मलाई पनि।
यङै हुनुहुन्छ होइन?
हजुर, कहिले पनि अब बिरामी पनि हुनुभएको छैन त्यति।
बिरामी अहिलेसम्म बिरामी केहीले भेटेको छैन
सर, हामी बरु बिरामी भइरहेछ, उहाँ बुवा चाहिँ एकदम स्ट्रङ।
अहिलेसम्म?
हजुर
ओहो हो हो हो। बुवाले कतारमा तपाईँलाई स्वागत गर्नुभयो, भेट्नुभयो, लु हिँड छोरा भन्नुभयो।
हजुर, काम साम अब यताउति सबै अब होइन, दुःख सुख कुरो गरेर पछि म गएको 2 महिना सायद होला, 4
4 महिनामा छुट्टी आइसक्यो।
ए
2-3 महिना चाहिँ उहाँ अब यसरी गर्नुपर्छ, यता यसरी हिँड्नुपर्छ भनेर पुरै।
बुवाले सबै सिकाउनु भयो।
हजुर हजुर
त्यस पश्चात बुवा मुगलानबाट फर्किनु भयो कतारबाट?
हजुर हजुर, त्यहाँबाट चाहिँ एक्जिटमा आउनुभयो बुवा चाहिँ।
कतार ए भनेपछि कहिल्यै फर्किनु भएन, मुगलान जानु भएन?
हजुर हजुर हजुर,
ओहो हो। बुवा तपाईँ किन मुगलान जानुभयो त्यति बेला? घरमा त्यस्तो के थियो र?
होइन, घर एक्लै घर एक्लै भयो। अब छोरा कान्छा पनि जिल्लामै पढ्दै हुनुहुन्थ्यो,
ए, त्यही भएर मुगलानबाट फर्किनु भयो।
अनि जेठा छोरा पनि उता गइगयो,
ए, घर त हेर्नु पर्यो।
हेर्नु पर्यो।
यो बुढी बुढी हो।
घरमा आमा मात्रै हुनुहुन्थ्यो?
म मात्रै।
ए ए दिदीले पनि विदेश त जानुभयो होला कि जानु भएन? ठुलो दिदी चाहिँ
छैन, म त गएको छैन, म त जाँदिनँ।
नजानु होला विदेश होइन? साह्रै दुःख पाइन्छ आज
के जानु यस्तो बुढेसकालमा अब त।
होइन?
हजुर, छोराछोरी गइरहेछन्।
सोम सर, दुःख कतिको पाइँदो रहेछ विदेशमा बसेर काम गर्दाखेरि? केही सेयर गर्न मिल्यो बुवा आमाको अगाडि?
दुःख भन्नाले नलेजको लागि चाहिँ दुःख पाइन्छ भनौँ, यानि कि यो अर्थमा म भन्छु कि दुःख पाइन्छ भनेर अलिकति सिप, अलिकति ट्रेनिङ नगरिकन गइयो भने अवश्य दुःख पाइन्छ।
मान्छे अलिकति दक्ष भएर जानु पर्यो।
हजुर, दक्ष अवश्य, भाषा अवश्य, हामीसँग सिप छ, भाषा छ भने दुःख पाइँदैन। जे होस् नेपालमा पनि कतिपय जब गर्नेहरू आफ्नो आफ्नो सेक्सन सेक्सनमा उभिएर गर्न सकिन्छ। यदि अर्धदक्ष भइयो भने नेपालमा पनि गर्न सकिँदैन।
बुवा आमालाई यसरी आफैले कमाएको कतारमा 20 वर्षसम्म 58-59 डिग्रीको घाममा कमाएको, पसिनाले कमाएको सम्पत्तिले बनाएको यो 1 करोड 25 लाखको घरमा स्वागत गर्छु जस्तो एउटा सपना बोक्नु भएको थियो जिन्दगीमा तपाईँले कहिले कहिले सोच्नु भएको
सर, यो चाहिँ मैले जो हजुरलाई अघि पनि मैले भनिसकेँ कि जो तपाईँ र मेरो एउटा फेसबुकमा साथी बनियो, त्यस पश्चात चाहिँ मैले बुवा आमालाई पनि यसरी हजुरको मिडिया, हजुर यो हिट टिभी नेपाल मैले फलो गर्न थालेँ। अनि यस्तो गर्दा चाहिँ हुन्छ कि भनेर मेरो परिकल्पना हजुर पुरा भयो एकदम।
एउटा परिकल्पना गर्नुभयो, आज त्यो कल्पना पुरा भयो।
म हृदयदेखि नै धन्यवाद हजुरलाई, खुसी छु एकदम।
बुवा र आमालाई यहाँ बोलाउँदाखेरि बिरु लिम्बूलाई बोलाएको छु भनेर भन्नुभएको थिएन होला, सरप्राइजै दिनुभएको थियो होला,
हजुर, अब आउँदा आउँदै अब कुरो हजुर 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 हजुर,
बाटोमा मात्रै जानकारी गराउनु भयो, आजै मात्रै होइन है बुवा?
बाटोमा
अहिले मैले दिदीलाई पनि फोन गरेर यसरी।
तर्सिनु भयो होला बुवा र आमा त।
के किन तर्सिनु, किन तर्सिनु?
बिरु लिम्बू बोलाएको छ है पत्रकार भन्दा त बा डर लाग्यो कि यस्तो?
के पत्रकारसँग किन डर लाग्नु? डर लाग्दैन,
म चाहिँ बुवाहरूको यो इतिहास राखिदिनु न भनेर छोराले बोलाएपछि यहाँ आएँ, अनि बुवा र आमालाई बाटैमा स्वागत गरियो, छोराले गर्नुभयो। छोराले स्वागत गर्न पाउँदाखेरि बुवा आमाको मन पनि एकदमै खुसी होइन आमा?
एकदम
होइन बुवा?
एकदम खुसी खुसी।
खुसी खुसी, साह्रै खुसी।
साह्रै खुसी। सोम सर, अब कहिले फर्किनुहुन्छ तपाईँ?
म 2 महिनापछि सायद हुन्छ होला।
2 महिना पछाडि जाँदै हुनुहुन्छ।
हजुर
त्यहाँ कम्पनीमा अरू अरू के के काम गर्नुपर्छ बुवाको अगाडि अलिकति सेयर गरौँ न।
हुन्छ। म चाहिँ त्यहाँ कम्पनीमा फोरम्यान काम गरिरहेको छु, स्टाफहरूलाई काम लाउने यताउति।
ए, म चाहिँ के के काम गर्छन् स्टाफले चाहिँ त्यहाँनिर?
त्यहाँ चाहिँ हाम्रो अब पहिला चाहिँ यो इन्टरनल सेक्युरिटी फोर्सभित्र कन्ट्याक्ट थियो, अहिले चाहिँ बाहिर काम गरिरहेछौँ।
ए
कुनै मेन्टेनेन्स कामहरू आइपऱ्यो भने जे पनि हामीले A to Z गरेर लिने।
ए हजुर, ए घरभित्रका कामहरू मेन्टेनेन्स गर्नु पर्यो, कन्ट्याक्टको प्रोग्राम आउँछ त्यहाँ गएर मेन्टेनेन्स गरिदिनु पर्यो।
हजुर, कन्ट्याक्ट, हजुर हजुर हजुर, एकदम।
भनेपछि तपाईँ मुनि कति छन् अरू काम गर्ने कामदार चाहिँ? तपाईँले कतिजनालाई लाउनुपर्छ काम?
लगभग अहिले हामी नेपाली, श्रीलङ्कन, इन्डियन, बङ्गलादेश गरिकन लगभग 30 जना जति चाहिँ मेरो अन्डरमा काम गर्ने मान्छे।
30 जना तपाईँको अन्डरमा काम गर्नुहुन्छ।
हजुर हजुर
भनेपछि काम बिगाऱ्यो भने पनि तपाईँकै टाउकोमा आउने होइन?
हजुर, एकदम रिस्की। हजुर
काम राम्रो गर भन्दा तपाईँलाई चाहिँ कम्पनीले स्याबास पनि दिन्छ।
हजुर हजुर, अफकोर्स।
भनेपछि त्यहाँनिर चाहिँ सुपरभाइजर कि फोरम्यानको काम गर्दै हुनुहुन्छ तपाईँ चाहिँ अहिले त्यो कम्पनीमा फोरम्यान कि सुपरभाइजर?
म फोरम्यान नै भनौँ।
ए भनेपछि अब त्यहाँको चाहिँ कम्पनीको त ठुल्ठुलो जिएमले अथवा त्यहाँको चाहिँ होइन हाकिमले त अरू मसिनो कामदारले काम बिगाऱ्यो भने पनि चाहिँ तपाईँलाई नै गाली गर्छ होला होइन?
हजुर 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 हजुर। अरूहरूसँग त अब जिएम त बोल्ने कुरै हुँदैन।
ए भनेपछि अरू कामदारसँग बोल्ने काम हुँदैन, तपाईँहरूसँगै बोल्छ होइन? काम बिगाऱ्यो कि तपाईँलाई नै अलिकति नोटिस गर्छ।
हजुर हजुर हजुर, 100% सर।
यति बेला लाखौँ दर्शकले माया गर्नुभएको छ। एउटा चाहिँ कतारी लाहुरेले चाहिँ 1 करोड 25 लाखको घर निर्माण गरेर चाहिँ बाबा र आमालाई चाहिँ सरप्राइज दिनुभएको छ। यो घरमा सरप्राइजले ल्याउनु भएको छ होइन? घर पनि देखाउनु भएको छ, घरमा भित्र्याउनु भएको छ। त्यो नजिकै अघि हामीले भित्रिँदै गर्दाखेरि चाहिँ त्यो एउटा दैलामा चाहिँ गाग्री पनि देख्यौँ, गाग्रीमा पानी, अनि पानीदेखि त्यो गाग्रीमा फुल पनि राख्नु भएको रहेछ।
हजुर हजुर
त्यो चाहिँ किन राख्नु भएको रहेछ सोम सर?
हजुर हजुर। बुवा आमाहरू जस आउँदाखेरि अलिकति स्वागतको लागि।
ए तामाको गाग्रीमा पानी भरेर फुल राख्नुभयो स्वागत गर्नको लागि।
हजुर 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 हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँलाई पनि धेरैले माया गर्नुभएको छ, लाखौँ दर्शकले माया गर्नुभएको छ। यति बेला तपाईँलाई माया गर्ने कम्पनीका धेरै कामदारले पनि तपाईँको स्टाफहरूले पनि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। मेरो सम्पूर्ण साथीहरू, स्टाफहरूलाई चाहिँ यो हिट टिभी नेपालबाट थोरै कुरा राख्नु पाउँदाखेरि साथीहरूलाई पनि सम्झेको छु र राम्ररी पनि काम गर्नुहोला। र मैले जस्तै साथीहरूले पनि बुवा आमा आफ्नो आफूभन्दा ठुलाहरूलाई चाहिँ यसरी बोलाएर यसरी भिडियोमा देखाइदिनु होला। र जो जति साथीहरूले मलाई चिन्नुहुने सम्पूर्ण दिदी बहिनी दाजुभाइ बुवा आमा जो इष्टमित्रहरूले पनि जे होस् जे जस्तो भए पनि यो हिट टिभी नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरेर हेरिदिनु होला भन्न चाहन्छु सर।
Thank you, thank you, thank you Som सरलाई।
धन्यवाद।
दर्शक पनि हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हामीसँग यता नजिकै पनि आउनुभएको छ, मैले क्यामेराम्यानलाई नोटिस गरेँ, भाइलाई, मिलन भाइलाई। र भाइलाई मैले फेरि स्वागत गरेँ। शुभ नाम तपाईँको?
हजुर, सेवारो नमस्कार। मेरो चाहिँ मिसाङ नयङहाङ।
आज सोम लिम्बूले चाहिँ बाबा र आमालाई चाहिँ यो उहाँले बनाउनु भएको 1 करोड 25 लाखको घरमा सरप्राइजले यहाँ ल्याउनु भयो है।
हजुर हजुर, मैले जिन्दगीमा सुनेको छुइनँ, यो आज पहिलोचोटि हो।
यस्तो कहिले सुन्नुभएको थियो जिन्दगीमा? पहिलोचोटि देख्नुभयो होइन?
हजुर,
मिडियाबाट चाहिँ यसरी सार्वजनिक गर्ने अनि एउटा फिल्म निर्माण गर्ने, उहाँहरूको एउटा कथा राख्ने, यो इतिहास रच्ने यो पहिलो घटना तपाईँले देख्नुभयो होइन?
पहिलो पहिलो पहिलो, हजुर पहिलो।
पहिलो इतिहास रचेको चाहिँ छोराले चाहिँ एउटा साहसी छोराले पहिलो काम गरेको देख्नुभयो।
हजुर हजुर,
यता आदाङबासँग पनि म जोडिन्छु।
हजुर, म केरबारी साइला भन्छ हजुर मलाई।
आदाङबाको शुभ नाम के भन्दै हुनुहुन्छ? केराबारी साइला।
हजुर
ए हे, भनेपछि केराबारी साइला।
हजुर हजुर।
केराको खेती गर्नुहुन्छ?
होइन, त्यो हामी बस्ने ठाउँलाई चाहिँ ठाउँको नाम चाहिँ त्यस्तो रहेछ।
ए केराबारी,
पहिला पिता पुर्खाले त्यस्तो राखेछन्।
ताप्लेजुङको केराबारी।
हजुर, अनि त्यसले गर्दा मयम, त्यसले गर्दाखेरि हामीलाई पनि त्यसो भन्छन्।
ओहो, मयम। ए
अनि अब उहाँहरू भनेको मेरो सम्धी सम्धिनी,
ए हजुर हजुर।
उहाँ छैन मेरो ज्वाइँ पनि भाइमा पनि कान्छा, मेरो कान्छी छोरी लाँदाखेरि बिहे गर्दाखेरि ऊ कान्छा ज्वाइँ अनि कान्छी छोरी उहाँहरू हुनुहुन्छ। यहाँ चाहिँ जेठा ज्वाइँ पर्यो।
तपाईँको सोम चाहिँ जेठा ज्वाइँ पर्नुभयो।
हजुर हजुर
ज्वाइँको दाजु हुनु।
ए ज्वाइँको, तपाईँको ज्वाइँको दाजु
उहाँ चाहिँ मेरो बाजे हुनुहुन्छ फेरि,
हजुर,
तपाईँको।
मेरो आमाको आफ्नै मामा हुनुहुन्छ। कुन भाइ हुनुहुन्छ बाजे तपाईँ?
ए
म साइला।
साइला, मेरो आफ्नै, मेरो आफ्नै हुनुहुन्छ।
ओहो, तपाईँको आफन्त के थरी लिम्बू भन्नुभयो ढुङ्गा तपाईँ?
म नयङहाङ, नयङहाङ।
नेयौँ
नयाङहाङ।
हजुर
नेयौँ, हजुर
नयाङहाङ है बुवा?
नेउ
हजुर, नेयौँ।
नयङहाङ।
लिम्बू भने 9 लाख किराँतीभित्रै पऱ्यो बुवा कि कति लाख किराँतीमा पऱ्यो हामी?
अनि कति पो भन्थ्यो, बिर्सिहालेँ मैले।
जे होस् 9 लाख किराँतीमा 9 लाखै एउटा थर हुँदो रहेछ होइन? थाहा नै नहुने।
हुन्छ नि त लेछर्बो त नेयौँ माङ्मु।
बुवा के थरी अरे बुवा?
म लेछर्बो, थर चाहिँ लेछर्बो।
लिम्बू।
हजुर, लेछर्बु लिम्बू।
लेछर्बु लिम्बू। बुवा, यसरी छोराले चाहिँ सुन्दर घर बनाएको ठाउँमा चाहिँ बुवा आमालाई चाहिँ यसरी सरप्राइज दिन्छ अनि यसरी स्वागत गर्छ भन्ने कहिले देख्नु भएको थियो कतै कतै तपाईँले?
मैले त देखेको थिएन, आज नै हो। अरू अरूलाई चाहिँ स्वागत गर्छन् अरे भन्ने सुनेको थियो, छोराहरूले चाहिँ गरेको बुझेको थिएन, तर आज नयाँ हो।
आज चाहिँ तपाईँको ज्वाइँ जेठाले चाहिँ बुवा आमालाई अनि तपाईँलाई सबैलाई चाहिँ यहाँ स्वागत गरेको पहिलो यो चोटि देख्नुभयो।
पहिला यो चोटि। अनि यस्तरी अब सम्धि सम्धिनीहरू, उहाँको सम्धि म परेँ, मेरो सम्धि उहाँ पर्यो। अनि अब हामीलाई सबैलाई यसरी भित्र्याउँदा स्वागत गर्दा धेरै धेरै खुसी लाग्यो।
कार्यक्रमको अन्तिममा छौँ, ज्वाइँलाई केही छ आशीर्वाद, अन्तिममा केही कुरा छ?
अब ज्वाइँले त अब सबै कुरो उसले जानिसकेको बुझिसकेको छ। आजै पनि अब यस्तरी नै बाबुआमालाई मात्र नभएर अरू सबैले पनि राम्रो गर्नुहोला। जहीँ देश विदेशमा कतारतिर विदेशतिर बस्दा पनि उसलाई जहिले पनि सबैले राम्रो गरोस्, उसले काम गरेकोहरू सफल होस् भन्न चाहन्छु।
Thank you बुवा। आमा, भाग्यमानी आमा, छोरालाई कसरी हुर्काउनु भयो, सोमलाई, जेठालाई सानोमा
अनि अब कसरी हुर्कायो थाहा छैन नि।
त्यति बेला नि आमा? कति सालमा जन्मिनु भयो जेठा छोरा चाहिँ आमा?
कति सालमा बिर्से?
37 साल,
37 सालको।
37।
एहे आमा, हामी कार्यक्रमको अन्तिममा छौँ।
37 साल।
आज बुवा र आमालाई जेठा छोराले बनाएको 1 करोड 25 लाखभन्दा धेरै लागेको यो घरमा स्वागत गर्नुभयो, तपाईँहरूलाई एउटा पहिलो इतिहास रच्नुभयो। छोरालाई केही छ आशीर्वादहरू यसो मिडियाको तर्फबाट, यो भिडियो मार्फत, यो फिल्म मार्फत केही आशीर्वाद छ छोरालाई?
खै को नि,
केही भन्नुहुन्छ आमाले? आशीर्वाद दिनु न छोरालाई।
म जान्दिनँ, अब भोलि पर्सि आशीर्वाद दिन्छु नि।
बुवा, छोरालाई, जेठा छोराले तपाईँलाई यहाँ जेठा छोराको कमाइबाट निर्माण गरेको घरमा स्वागत गर्नुभयो सोमले, जेठाले।
हजुर,
जेठा छोरालाई केही आशीर्वाद दिन चाहनुहुन्छ अझै प्रगतिको लागि?
आशीर्वाद त दिएर त यत्रो भएको छ, यत्रो घर बनाएर
अझै थप आशीर्वाद केही छ बुवालाई? बुवा,
अझै पनि राम्रो होस् भन्ने मात्रै चाहन्छु म।
अन्तिम कुरा
गरी होस्।
अन्तिम कुरा, अझै पनि शत्रु मित्र नपरोस्,
भन्न चाहनुहुन्छ?
ऊ अझै पनि शक्तिशाली होस् है भन्न चाहन्छु।
सोम सर, कार्यक्रमको अन्तिममा छौँ।
हजुर सर।
लाखौँ दर्शकले हेर्नु भएको छ र लाखौँ दर्शकलाई अनि बिरु लिम्बूको फ्यान फलो, तपाईँको पनि फ्यान फलो, यो टिभी नेपाल अनलाइन टिभीको सम्पूर्ण दर्शकहरूलाई अनि तपाईँको आफ्ना आफन्तलाई अन्तिम कुरा केही छ?
हजुर हजुर सर। यसमा चाहिँ सरहरूलाई मैले यसो अब एक दुई शब्द बोलेर तपाईँहरूलाई निम्तो गर्दाखेरि सहजै आइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद। र सम्पूर्ण मेरो त दर्शक होइन, तपाईँहरूको दर्शकहरू, मेरो इष्टमित्र साथीभाइहरूलाई चाहिँ जे जस्तो भए पनि जानी नजानी पनि बोलिएका छौँ। यसमा जे होस् अब यस्तै भनेको हो भनेर अड्कल गरेर भए पनि सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
Thank you यहाँलाई।
धन्यवाद।
दर्शकबिन, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो हिट टिभी नेपाल अनलाइन टिभीबाट। चाहिँ एक साहसी छोरा सोम माङ्मु लिम्बूले चाहिँ आफ्नो बाबा र आमालाई चाहिँ आफूले बनाएको 1 करोड 25 लाख खर्च गरेर बनाएको घरमा उहाँले सरप्राइजले ल्याएर स्वागत गर्नुभयो। कतारको 58-59 डिग्रीको घाममा बसेर 20 वर्षसम्म चाहिँ काम गरेर चाहिँ पसिना बगाएर चाहिँ उहाँले एउटा सुन्दर घर बनाउनु भएको छ। यो सुन्दर घरमा ताप्लेजुङमा जन्मेर हुर्केका र झापाको बिताउनदेखि केही तलतिर चाहिँ एउटा सुन्दर घर बनाएका चाहिँ सोम माङ्मु लिम्बूले बाबा आमालाई स्वागत गरेको यो पहिलो इतिहास हो, पहिलो एउटा रेकर्ड हो। र उहाँले बाबा र मम्मीलाई स्वागत गर्नुभयो, हामीलाई पनि बोलाउनु भयो। उहाँहरूको एउटा कथा व्यथा राख्नको लागि हामी सबैलाई बोलाउनु भयो। उहाँका जिन्दगीका जीवन भोगेका धेरै कथाहरू छन्, ती कथाहरू ल्याउन बाँकी नै छन्। कतिपय कथाहरू त आएनन्, कतिपय कथाहरू बिर्सिनुभयो उहाँहरूले, आमाले बिर्सिनुभयो होला, बुवाले बिर्सिनुभयो होला, अनि सोम लिम्बूले बिर्सिनु होला, उहाँका दिदीले। अनि हामीले पनि केही कुराहरू सोध्न सकिनौँ होला, जानिनौँ होला। यी सबै सबै कुरालाई चिन्तन मनन गर्दै होइन यहाँहरू सबैले हेरेर साथ दिनुभयो। र पुनः फेरि यहाँहरूको माया सद्भाव यस्तै यस्तै आशाका साथ हामी रहनेछौँ। र यहाँहरूले पनि देश विदेशबाट आउँदै हुनुहुन्छ भने सरप्राइजली बुबा आमालाई भेट्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने बिरु लिम्बूलाई कल गर्नुहोला। मैले मेरो फोन नम्बर चाहिँ हिट टिभी नेपालको युट्युब च्यानलको बोर्डमा पनि, ब्यानरमा पनि राखिदिएको छु। फेसबुक पेजमा हिट टिभी नेपाल पनि सर्च गरेर, त्यहाँ पनि सर्च गरेर मेरो चाहिँ फोन नम्बर यहाँले लिन सक्नुहुनेछ, मलाई बोलाउन सक्नुहुनेछ। हामी त्यहाँ आउनेछौँ, तपाईँको घरमा यहाँहरूको इतिहास राख्न, यहाँहरूको कथा राख्न हामी आउनेछौँ भन्दै कार्यक्रमको अन्तिम समय हेरेर साथ दिनुहुने लाखौँ दर्शकलाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। र क्यामेराम्यान सुमन, क्यामेराम्यान मिलन र दिपेश पापाङ लिम्बू, मिलन राईका मगरलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। Thank you है।
हजुर, धन्यवाद।
ल बुवा, छुट्यौँ। ल ल ल, सोम सर।
हवस् त।
ल आमा, सेवारो। पापा, ल भाइलाई पनि है, क्यामेराम्यान भाइहरूलाई पनि विशेष धन्यवाद। Thank you.